Welcome Grace Burathoki YouTube channel. Please like and subscribe to my YouTube channel.
आज चाहिँ नि बुढीले कपाल काट्दै यसरी अब यो घरमा यसरी बसेर काट्दा पनि आनन्द के। अब बाहिर गएर काट्नुभन्दा बरु घरमै बस्यो आनन्दसँगले, जस्तो भए पनि काट्यो। कपाल काट्नु हो, कपाल काटेर के यत्तिको अब कपाल काट्ने भएपछि भइहाल्छ कि। बेकारमा गएर बाहिर बाहिर पैसा फालिरहनु साटो महँगी के अहिले कम त महँगी छ अहिले, हरेक कुराहरूको महँगी छ। त्यसमाथि झन् कपाल काट्नेको त कुरै छोडो। अहिले कपाल काट्नलाई गइयो भनेदेखि नि मिनिमम केही नभए पनि $20 त त्यत्तिकै जान्छ। $20 त अहिले अब त्यो नर्मल भयो, नभएदेखि $30-35 त आरामले जान्छ। त्यत्रो पैसा किन गइरहने, घरमै यसो गर्ने चट्टसँगले। बुढीको कपाल अलि लामो भएको छ भनेदेखि यसो मिलाइदिने बुढोले पनि अब ट्राई गर्नुपर्छ नि त। हामी चाहिँ नि यसरी ट्राई अब आफै ट्राई गर्ने हो। म बेला बेलामा बुढीको कपाल पनि मिलाइदिन्छु म त। अब बुढीले मेरो कपाल यसरी काटिदिने हो आनन्दसँगले। अब मजाले बुढीले कपाल काट्दै हो स्टेप बाई स्टेप। अब यो हेर्नुपर्छ अब कसलाई कतिको मनपर्छ के मनपर्छ। स्टेप एकदम सजिलो हुन्छ फेरि मिसिनले काट्नलाई। अब जिरोमा काट्ने हो कि हाफमा काट्ने हो कि के गर्ने हो त्यो अनुसार, अब कपाल कति लामो छ त्यो अनुसारले काट्न सकिन्छ। अलि धेरै लामो छ भनेदेखि त फर्स्टमै अब 3-4 राखेर काट्दाखेरि चाहिँ धेरै राम्रो सजिलो पनि भयो। अनि पछि फेरि हाफ र हाफ अनि वान लगाउँदा पनि धेरै राम्रो पनि देखिन्छ। त्यसो गर्दा त यो एकदम सजिलो छ कि काट्नको लागि चाहिँ एकदमै सजिलो हो कपाल। अब साइड साइड मिलाउँदै हो, यसैले मिलाइदिने, यही मिसिनले मिलाउने, अरू कुनै मिसिन किन्नै पर्दैन। यसैले छोटो पनि यसरी हुन्छ। साइडबाट बुढीले यसरी तान्दै त्यो साइडको सबै अब मसिनो एकदम यो जिरोको जस्तै हुन्छ, जिरो जस्तै जस्तै नै हो भनौँ, यो जिरो जस्तै हो ठ्याक्कै, केही फरक पर्दैन। अब यो ठ्याक्कै मिल्छ। अब यो आनन्द ब्लेड लगाएको जस्तै जस्तै हुन्छ यो। अब यत्तिको छ नि मेरो बुढीले चाहिँ नि कपाल यसरी काटिदिने। मलाई चाहिँ जस्तो कपाल काटे पनि बुढीले काटेपछि चाहिँ नि मलाई आनन्द कि कपाल काटिदिइसकेपछि चाहिँ नि मलाई यस्तो आनन्द आउँछ, यति आनन्द आउँछ जस्तो सुकै होस्। मेरो बुढीलाई मन परेको गरेर काटिसकेपछि चाहिँ मलाई यति आनन्द आउने, दामी दामी देखिएछ नि। अब यतिको चाहिँ नि भयो।
Now
कपाल काट्दा पनि डान्स गर्ने मान्छे चाहिँ मेरै बुढो मात्रै होला फेरि।
you need to cut his front with scissors, okay, Mommy?
Yeah, I will.
Oh, you look handsome.
Thank you so much.
But you also need to cut your front here. Cut the whole thing. Make him handsome. He doesn't look handsome right now that much. If he showers, he'll look handsome.
Uh-huh.
खै के बनाउने हो नि अब यो डन बनाउने के भन्छन् नि, साइडको पुरा अब अलिकति फिनिसिङ टाइपतिर अलिकति डन पनि निकाल्न खोज्दै। अब यो मेरो बुढीको चाहिँ नि स्टाइल पनि अनेक थरीको हुन्छ फेरि। अब कतिको यो फिनिसिङमा कतिको डन देखिने हो त्यहाँनिर, पुरै खेतबारीमा आली लगाएको जस्तै जस्तै भन्न नमिल्ला, तर पनि अब यो डन चाहिँ नि साह्रै राम्रो अरे कि अहिले चलन चल्तीको अनुसारको। मेरो बुढीले चाहिँ नि अब यसरी बनाउँदै अहिले यो
I can tell you want me. I can show you how. If you wanna hold me, hold me. You, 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 you. Na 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 na, oh, oh. Na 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 na, oh, oh.
Please like and subscribe to my YouTube channel.
केले काटेको यसले?
I love you, Mommy, Baba.
I love you, baby.
अब यो डन बनाइसकेपछि लास्ट यो पार्ट चाहिँ नि अब फिनिसिङ सबै अब कहाँ कहाँ कति के भएको छ त्यो अब कुनै ठाउँमा लामो होला, कुनै ठाउँमा के छ त्यो उनीहरूले त्यसलाई चाहिँ नि अब पुरै मिलाउँदै मेरो बुढी अब यो यसरी चाहिँ मिलाउनै पर्ने हुन्छ, यो नमिलाए त फेरि राम्रो देखिँदैन। अनि है भर्खर अब त्यत्रो मेहनत गरेर बनाएको यस्तो डन पनि फेरि देखिँदैन नि त, अनि देखिनु पनि पऱ्यो नि त त्यो अनुसारको। बुढीले चाहिँ पुरा दुईवटा माथि र तल भएर साइड ट्याक्कसँग राखेको छ। गजब लाग्यो मलाई त, दामी लाग्यो यो स्टाइल साह्रै मन पऱ्यो मलाई। माथिको टुपी चाहिँ नि फेरि त्यो नबसेर बिजोग भएको रहेछ। यस्तै छ, टुपीलाई मिलाउनुपर्छ, टुपीलाई बेला बेलामा हेर्दैछ मेरो बुढीले त्यो टुपी किन बसेन भनेर सोध्ने काम पनि भइरहेछ, तर त्यो टुपी अलि राम्ररी बस्दैन अहिले। ल डन भएछ। Thank you so much बुढी।
So good.
You look so handsome now. Now,
Thank you बुढी, I love you so much बुढी।
You're welcome, and I love you too.
everyone, I get a tip of it. Thank you for watching my video. Please like and subscribe to my YouTube channel, Grace Burathoki. Bye bye.